स्याजलो त ममै हुन्न क्या, आउँदिन क्या, जान्न क्या, यसरी अन्तिममा क्या अथवा के लगाएर बोल्ने गरिन्छ नि। यसलाई हामी गुरुङ भाषामा अलग अलग तरिकाले भन्ने गर्छौँ। कसरी भन्ने कुरा बुझ्नलाई आउनुहोस् लेसनभित्र घुसौँ।
चुम आतातो, हेर्नुहोस् है, चुम आतातो यसो भन्नुको साटो चुम आताको पनि भन्ने गरिन्छ भने अझै अर्को शैलीमा चुम आता हाँसे यसरी भन्ने गरिन्छ। अर्थ उयो, यो त हुन्न क्या। चुम आतातो अथवा चुम आताको अथवा चुम आता हाँसे। चुम नर्मली चुम हुन्छ है, यसलाई तन्काएर भन्ने बेलामा चाहिँ चुमी भन्छ है। चुमी आतातो अथवा चुमी आताको अथवा चुमी आता हाँसे यसरी भन्ने गरिन्छ। नझुक्किनु होला, चुम चुमी। छैले आतातो अथवा छैले आताको अथवा छैले आता हाँसे भनेको चाहिँ यसरी हुन्न क्या। छैले आतातो अथवा छैले आताको अथवा छैले आता हाँसे। छैले भन्नुको सट्टामा छैली अथवा छले पनि भन्ने गरिन्छ है। सुन्नुभयो भने अनौठो नमान्नु होला। नैमी आरतो अथवा नैमी आरको अथवा नैमी आरहासे भनेको चाहिँ मैले त जान्दिनँ क्या। नैमी आरतो अथवा नैमी आराको अथवा नैमी आरहासे। ngam आखातो अथवा ngam आखाको अथवा ngam आखा हाँसे भनेको चाहिँ म त आउँदिनँ क्या है। ngam आखातो अथवा ngam आखाको अथवा ngam आखा हाँसे है। ngam भन्नुको सट्टामा ngami है, ngami आखातो अथवा ngami आखाको अथवा ngami आखा हाँसे यसरी पनि भन्न मिल्छ तन्काएर बोल्ने बेलामा है। ngam प्रला आखातो अथवा ngam प्रला आखाको, त्यस्तै गरी ngam प्रला आखा हाँसे भनेको चाहिँ म त हिँड्न सक्दिनँ क्या, बुढाबुढी मान्छे है त्यस्तै भन्छ नि त होइन, अलिकति हिँड्नु पर्ने ठाउँमा चाहिँ ngam प्रला खातो अथवा ngam प्रला खाको अथवा ngam प्रला खा हाँसे। ngam आपोतो अथवा ngam आपोको अथवा ngam आपो हाँसे भनेको चाहिँ म त बोल्दिनँ क्या। ngam आपोतो अथवा ngam आपोको अथवा ngam आपो हाँसे। ngam अथवा ngami नझुक्किनु होला है। नर्मली भन्नुपर्दाखेरि ngam है, खुट्टा काट्नै पर्ने हुन्छ है। खुट्टा काट्नु भएन भने तपाईँ भाषा बिगार्नु मध्येमा पर्नुहुन्छ है, खुट्टा काट्नै पर्छ मको है। ngam आपो तो अथवा ngam आपोको अथवा ngam आपो हाँसे यसो भन्नुको सट्टामा तन्काएर भन्नुपर्दाखेरि ngami आपो तो अथवा ngami आपोको अथवा ngami आपो हाँसे यसरी। ngani प्रे आरे तो अथवा ngani प्रे आरेको अथवा ngani प्रे आरे हाँसे भनेको चाहिँ मसँग छैन क्या। ngani प्रे आरे तो अथवा ngani प्रे आरेको अथवा ngani प्रे आरे हाँसे। ngani प्रे भनेको मसँग है। ngani प्रे भन्नुको सट्टामा अनि ngनीको, ngनी बालो, ngदे बालो हेर्नुहोस् है। चुर आरे तो अथवा चुर आरेको अथवा चुर आरे हाँसे भनेको चाहिँ यहाँ छैन क्या। चुर आरे तो अथवा चुर आरेको अथवा चुर आरे हाँसे, यो रको खुट्टा काटिएको छैन, याद गर्नुभयो, काट्न मिल्दैन। किन भन्दाखेरि यो दुई तरिकाले भन्न मिल्छ, चुर पनि भनिन्छ, चुर पनि भनिन्छ है। अझै यसलाई तन्काएर चुरी पनि भन्ने गरिन्छ है। चुर आरे तो अथवा चुर आरेको अथवा चुर आरे हाँसे अथवा चुर आरे तो अथवा चुर आरेको अथवा चुर आरे हाँसे यसरी भन्नुपर्ने भएकोले है। ngam आचा तो अथवा ngam आचाको अथवा ngam आचा हाँसे, म त खान्न क्या।
है। मन नपर्ने चिज खाऊ खाऊ भनेर कर लगाइरहेछ अनि त्यस्तो बेलामा रिस उठेर के भन्छ? ngam आचा तो अथवा ngam आचाको अथवा ngam आचा हासे भनिदिन्छ। ngam भन्नुको सट्टामा ngami पनि भन्नु मिल्छ। बिर्सनु भएको छैन नि हैन? बिर्सनु हुँदैन। ngam आथु तो, ngam आथु तो अथवा ngam आथुको अथवा ngam आथु हासे भनेको चाहिँ म त पिउँदिनँ क्या है। ngam आथु तो अथवा ngam आथुको अथवा ngam आथु हासे।
यति मात्र होइन, एकाध गाउँठाउँमा अन्तिममा हे लगाएर बोल्ने गरेको पाइन्छ। आता हे, आखा हे, आया हे, यसरी।